प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
उदयपुरको गाईघाटमा होली खेलेर सुनकोसीमा नुहाउने क्रममा 3 दिन अघि बेपत्ता भएकी त्रियुगा नगरपालिका 14 साउनेकी रेखा मगरको शव आज फेला परेको छ। आज बिहान साउनेको धोप्लाङदेखि 6 किलोमिटर तल सूर्यढुङ्गामा 12 वर्षीय रेखा मगरको शव फेला परेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। स्थानीय माछा मार्नेहरूले बेलुकी कोशीमा जाल थापेको र बिहान जाल हेर्न जाँदा मृतक मगरको शव पानीमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। हिजो मात्र बेपत्ता 3 मध्ये 8 वर्षीय रिदम मगरको शव पनि घटनास्थलदेखि 1400 मिटर तल घिर्लिङमा फेला परेको थियो। 3 दिन अघि 12 वर्षीय रेखा मगर, 14 वर्षीय लोकबहादुर मगर र 8 वर्षीय रिदम मगर होली खेलेर सुनकोसीमा नुहाउन जाँदा नदीमा बेपत्ता भएका थिए। अर्का बेपत्ता 10 वर्षीय लोकबहादुर मगरको खोजी भइरहेको प्रहरीले जनाएको छ।
सुर्खेत स्थित प्रदेश अस्पतालमा 3 हप्तादेखि 2 विभाग बन्द भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खटाएका विशेषज्ञ न्युरोसर्जन र मुटुरोग विशेषज्ञ डाक्टर नआएपछि सेवा अवरुद्ध भएको अस्पतालले जनाएको छ। मन्त्रालयले खटाएका न्युरोसर्जन डाक्टर ओम विक्रम शाह र मुटुरोग विशेषज्ञ डाक्टर सुतप यादव अस्पताल हाजिर नहुँदा सेवा प्रभावित भएको निर्देशक प्राध्यापक डाक्टर डम्बर खड्काले बताउनुभयो। ओपीडीमा दैनिक 25 जना र शल्यक्रिया गर्नुपर्ने 2-3 जना बिरामी आउने गरेका छन्। डाक्टर नभएपछि उनीहरूलाई उपचारका लागि अन्यत्र पठाउनु पर्ने अवस्था सृजना भएको निर्देशक खड्काले बताउनुभयो।
केही दिन अघि भएको असिना सहितको वर्षाका कारण पश्चिम नवलपरासीमा झण्डै 4 करोड रुपैयाँ बराबरको काँचो इट्टा नष्ट भएको छ। इट्टा बनाउने समयमा भएको बेमौसमी वर्षाका कारण सो परिमाणको इट्टा नष्ट भएको हो। जिल्लामा सञ्चालित 22वटा उद्योगमा तयारी अवस्थाको 1 करोड 25 लाख रुपैयाँ बराबरको इट्टा क्षति भएको इट्टा व्यवसायी महासंघ परासीका सदस्य एवं तिरुपति इट्टा उद्योगका सञ्चालक गोपाल भट्टराईले बताउनुभयो। तयारी अवस्थामा राखिएको इट्टा नष्ट भएसँगै माग बढ्दा मूल्य बढ्न सक्ने आकलन गरिएको छ। आर्थिक गतिविधि चलायमान हुन नसक्दा भारतबाट कामदार ल्याएर काम गरिरहेका व्यवसायी थप समस्यामा परेका हुन्।
यातायात मजदुर कुटपिटमा संलग्नलाई कारवाहीको माग राख्दै यातायात व्यवसायीले आज गोर्खामा सार्वजनिक यातायात बन्द गरेका छन्। गत आइतबार 12 किलोबाट ठाँटी पोखरी जाँदै गरेको यात्रुवाहक बस र विपरीत दिशाबाट आइरहेको निजी कार एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। सोही विषयलाई लिएर बस चालक अर्जुन परियार र सहचालक टीकाराम नेपालीमाथि कुटपिट भएको यातायात मजदुरहरूले बताएका छन्। मजदुरमाथि गोर्खा नगरपालिका 7 का हरि श्रेष्ठ, ध्रुव श्रेष्ठ र समीर श्रेष्ठले हातपात गरेको अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले प्रशासनमा हिजो बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। घटनाका दोषीमाथि कानून बमोजिम कारवाही गरी सुरक्षाको प्रत्याभूतिको माग राख्दै यातायात बन्द गरेको अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष निर्मल राणाले बताउनुभयो।
बागलुङमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेपछि फरार भएका नेसीखोला गाउँपालिका 2 का 30 वर्षीय विजय मल्ललाई प्रहरीले पक्राउ गरेको छ। पीडित बालिकाको उजुरीपछि खोजी भइरहेकोमा मल्ललाई आज बिहान भैरवाबाट पक्राउ गरिएको प्रहरी निरीक्षक दीपक बाबु केसीले जानकारी दिनुभयो। 9 महिना अघि मल्लले स्थानीय 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेका थिए। पैसा र दबाब दिएर घटना लुकाउन खोज्दा पीडित पक्षले उजुरी गर्न सकेका थिएनन्। पीडितको परिवारले 9 महिनापछि मात्रै गत शुक्रबार उजुरी दिएका थिए। ती बालिकाले गत शनिबार छोरीलाई जन्म दिएकी छिन्। जबरजस्ती करणीबाट गर्भवती बनेपछि बालिकालाई पैसा दिएर घटना लुकाउन खोजिएको थियो।
पाल्पामा सहकारी मर्जरका विषयमा विवाद हुँदा जिल्ला सहकारी संघका अध्यक्ष भूपति पाण्डेमाथि कुटपिट भएको छ। हिजो अपराह्न सूर्योदय कृषि सहकारी र ताल पोखरा कृषि सहकारीका प्रतिनिधि बीच छलफल हुँदा आक्रमण भएको जिल्ला सहकारी संघले जनाएको छ। सामान्य विवाद बढ्दै गएको र एक अर्काबीच हात हालाहालको स्थिति सिर्जना भएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। उनको तानसेन स्थित मिसन अस्पतालमा उपचार भइरहेको छ। उनको ढाड तथा करङमा चोट देखिएको अस्पतालले जनाएको छ।
दोलखाको बिगु गाउँपालिका 8 स्थित एक पसलमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। आगलागीमा परी बिगु 8 खोपा चाँगुका 83 वर्षीय वृद्ध खडगबहादुर श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। जस्ताको टहरामा सञ्चालन गर्दै आएको श्रेष्ठको पसलमा आज बिहान 3 बजेतिर आगो लागेको थियो। आगलागीबाट पसलमा रहेको सबै सामान जलेर नष्ट भएको छ। श्रेष्ठ पसलमा एक्लै बस्दै आएका थिए।
अग्रज साहित्यकार विराटनगर निवासी दधिराज सुवेदीको आज बिहान निधन भएको छ। 78 वर्षीय सुवेदी लामो समयदेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। सुवेदीको आज अन्त्येष्टि गरिएको छ। सुवेदीका दर्जन बढी मौलिक कृति प्रकाशित छन्। 150 भन्दा बढी पुस्तकको सम्पादन गरेका सुवेदीले 200 भन्दा बढी लेखकका कृतिमा भूमिका निर्वाह गर्नुभएको छ। उहाँका समालोचना संग्रह विभिन्न विश्वविद्यालयमा पाठ्यक्रमका रूपमा समावेश छन्।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पछिल्लो केही समय यता लगातार जसो सवारी दुर्घटना हुन थालेपछि कञ्चनपुर प्रहरीले सवारी अनुगमन र जाँचलाई तीव्रता दिएको छ। विशेष गरी जिल्लाबाट काठमाडौँ लगायत लामो दूरीमा चल्ने यात्रुवाहक सवारीको अनुगमनमा जोड़ दिइएको छ। अनुगमनका क्रममा लामो दूरीमा सञ्चालन हुने बसहरूले दुईजना चालक राखे नराखेको, चालकले मापसे वा लागू औषध सेवन गरे नगरेको जस्ता विषयमा जाँच गर्ने गरिएको छ। गृह मन्त्रालयले नै परिपत्र गरेपछि जिल्लाबाट सञ्चालन हुने यात्रुवाहक बसमा यस्ता विषय लागू भए नभएको बारेमा अनुगमन गरिएको हो। सवारी तथा यातायात व्यवस्था ऐनमा लामो दूरीमा चल्ने सवारी साधनमा चालकको पालो फेर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। तर कतिपय बस सञ्चालकले ऐनमा गरिएको व्यवस्था पालना नगरेको पाइएपछि प्रशासन र प्रहरीले अनुगमन गर्न सुरु गरेको प्रसंगसहित कञ्चनपुर सहकर्मी भवानी भट्टको रिपोर्ट।
लगातार सवारी दुर्घटना बढेपछि स्थानीय प्रशासनले जाँचदेखि अनुगमन बढाएको छ। लामो दूरीमा चल्ने सवारी साधनमा दुईजना चालकको अवस्था, चालकले मापसे वा लागु औषध सेवन गरेको, चालक अनुमति पत्रको अवस्था लगायतका विषयमा जाँच थालिएको हो। जिल्ला प्रशासन कार्यालयले लामो दूरीका सवारी साधन जाँचमा बढी जोड दिएको छ। गृह मन्त्रालयले परिपत्र गरेपछि स्थानीय प्रशासनले जाँच सुरु गरेको हो। यहाँबाट छुट्ने सवारी साधनमा दुई चालक राखेकै पाइएको छ। दुवैसँग सवारी चालक अनुमति पत्र पनि भेटिन्छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले भने, हामीले लामो दूरीमा चल्ने सवारी साधनलाई टार्गेट गरेका छौँ। उनले चालकले मापसे गरेको, सवारी चालक अनुमति पत्र भए नभएको र नवीकरण गरे नगरेको विषयमा पनि जाँचमा कडाई गरिएको उनले बताए। फागुन पहिलो साता महेन्द्रनगरबाट काठमाडौँ गइरहेको बस कपिलवस्तुमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो, जसमध्ये 7 जना कञ्चनपुरकै थिए भने 5 जना भीमदत्त नगरपालिकाकै थिए। यहाँबाट छुट्ने बेला सबै ठिक भेटिन्छ। बाटोमा पनि नियमित जाँच भएमा लापरवाही कम हुन सक्छ। प्रहरी अधिकारीले भने, खाना खाने ठाउँमा चालकले माफसे गर्न सक्ने भएकाले त्यसपछि पनि जाँच गर्न समन्वय गरिरहेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख नरेश विकका अनुसार अहिले महेन्द्रनगरबाट काठमाडौँका लागि दैनिक 8 देखि 10 वटासम्म बस छुट्ने गरेका छन्। तिनै बसमा दुई चालक अनिवार्य हुनुपर्ने विषयमा नियमित जाँच भइरहेको उनले बताए। पहाडी रुटमा विश्राम गरेर जाने भएकाले त्यति धेरै गाह्रो छैन, तर काठमाडौँ रुटमा भने विश्राम गर्ने समय हुँदैन। उनले भने, त्यही भएर दुई चालक अनिवार्य नै हो। उनले अनुमति पत्र बोकेको व्यक्ति चालक भए नभएको पनि जाँच भइरहेको बताए। सवारी तथा यातायात व्यवस्था ऐनमा लामो दूरीमा चल्ने सवारी साधनमा चालकले पालो फेर्नुपर्ने अनिवार्य गरेको छ। जसअनुसार 6-6 घण्टामा चालकको पालो फेर्नुपर्ने अनिवार्य गरिएको छ। 6 घण्टाभन्दा बढी समय नियमित चल्ने सवारी साधनमा दुई चालक अनिवार्य हुनुपर्ने ऐनले व्यवस्था गरेको छ। महेन्द्रनगरबाट काठमाडौँ चल्ने सवारी साधनमा दुई चालक राखिए पनि पहाडी रुटमा चल्ने बसहरूमा भने दुई चालक राखेको पाइँदैन। प्रहरी प्रशासनले पनि काठमाडौँ रुटका बसमा मात्रै जाँचमा कडाई गरेको छ, तर पहाडी रुटका बसमा यस विषयमा जाँच भएको छैन। लगातार ठूला दुर्घटना भएपछि लामो दूरीका सवारी साधनमा दुई चालकको विषय उठ्छ। केही दिन प्रहरी प्रशासन पनि तात्छ। नियमित रूपमा यसतर्फ निगरानी नहुँदा दुर्घटनाहरू निम्तिने गरेका छन्। खास गरी चाडपर्वका बेला क्षमताभन्दा बढी यात्रु बोकेर तथा लामो दूरीमा दुई चालक नहुँदा दुर्घटना बढ्ने गरेका छन्।
कञ्चनपुरमा लामो दूरीमा चल्ने यात्रुवाहक सवारीको अनुगमन गर्न थालिएको यो प्रसंगपछि फेरि पनि सुदूरपश्चिम प्रदेशकै अर्को प्रसंग प्रस्तुत गर्दैछौं।
अछाम र डोटीको सिमानाको नदी किनारमा भेटिएका चार बालकले सहारा पाएका छन्। कहिले जंगल त कहिले कसैको घरमा आश्रय लिँदै आएका उनीहरूको जिम्मा काठमाडौँको टोखा स्थित हाम्रो बाल संरक्षण धरोहरकी संस्थापक विनिता अर्यालले लिएकी हुन्। वासस्थान र खानपानको व्यवस्था नहुँदा अलपत्र अवस्थामा भौतारी रहेका उनीहरूको बारेमा केही समय अघि कान्तिपुर दैनिकमा समाचार सार्वजनिक भएसँगै बाल संरक्षण धरोहरले उनीहरूको जिम्मेवारी लिएको हो। धरोहरको संरक्षणमा अहिले उनीहरू विद्यालयको पहुँचमा पुगेका छन् भने दैनिकीमा समेत परिवर्तन आएको छ। थप जानकारी सहित अछाम सहकर्मी मेनुका ढुङ्गानाले तयार पारेको सामग्री अबको क्रममा।
मंगिर तेस्रो साता अछाम र डोटीको सिमानाको नदी किनारमा चार बालकहरू भेटिएका थिए। कहिले जंगल त कहिले कसैको घरमा आश्रय लिइरहेको बताउने चारै बालकका आङमा गतिला लुगा थिएनन्, भोक र प्यासले गलेका थिए। चैत दोस्रो साता टोखा स्थित हाम्रो बाल संरक्षण धरोहर नामको गैर सरकारी संस्थाको होस्टलमा अन्य 50 बालबालिकासँगै यी चार बालकहरू भेटिए। स्कुल जाने ड्रेसमा भेटिएका उनीहरूको अनुहारमा बेग्लै खुसी देखिन्थ्यो। राम्रो खाना, आवास र स्याहारले उनीहरू प्रफुल्ल देखिन्थे। 5 महिनामै बदलिएको दृश्य हो यो। 13 वर्षीय जया दमाई, 10 वर्षीय राजेश दमाई, 7 वर्षीय जुम्लेह शिव र शंकर दमाईको। डोटीको दुर्गम गाउँ बोक्टान गाउँपालिका 3 सोनकाँडामा उनीहरू हजुरबाको संरक्षकत्वमा हुर्किरहेका थिए। शिव र शंकर गर्भमा आएको 6 महिनामा कामको खोजीमा भारत पसेका बाबु उतै बेपत्ता भए। आमा मनसराले 7 महिनाका जुम्लेहा छोरासहित 4 छोराहरूलाई छोडेर अर्को बिहे गरेपछि उनीहरूको दुःखको दिन सुरु भए। बाजेले यी 4 मध्ये 7 महिनाका 2 नातिलाई भातको माड खुवाएर बचाए, ज्येष्ठ नागरिक भत्ताको भरमा हुर्काए। एक वर्ष अघि बाजेको मृत्युपछि बालकहरूको बिचल्ली भयो। गाउँका मान्छे मिलेर अन्त्येष्टि गरिदिए। घरमा खानेकुरा सकिएपछि चारै दाजुभाइ माग्दै हिँड्न थाले। जेठो जयाले भाइहरूलाई डोर्याउँदै कहिले कता लान्थे, कहिले कता। करिब एक वर्षसम्म उनीहरू भौतारिएर हिँडे। जे पाइन्छ त्यही खाए, जहाँ रात पर्छ त्यतै सुते। कहिले कपडा विहीन भएर, कहिले चप्पल विहीन भएर त कहिले भोकै कहिले प्यासै हिँडेर उनीहरूले आफूलाई जेनतेन बचाए। उनीहरूले कति रात जंगलमा बिताए, कति रात भोकभोकै गुजारे, त्यसको कुनै हिसाब छैन। उनीहरूबारे मंगिर 20मा हजुरबुवाको मृत्युपछि 4 बालकको बिचल्ली शीर्षकमा कान्तिपुरमा समाचार प्रकाशित भयो। यही समाचारलाई पछ्याउँदै काठमाडौँको टोखा स्थित हाम्रो बाल संरक्षण धरोहरकी संस्थापक विनिता अर्याल अछाम पुगेर उनीहरूको जिम्मेवारी लिइन्। मंगलसेन नगरपालिका, स्थानीय प्रहरी र डोटीको बोक्टान फोटसिल गाउँपालिकाको सहयोगमा सबै कागजात तयार गरेर उनले मंगिर 28 गते उनीहरूलाई काठमाडौँ ल्याइन्। करिब एक वर्षपछि सहारा विहीन भएर भौतारिएका यी चार भाइको दैनिकी अहिले बदलिएको छ। सफा लुगा र हँसिलो अनुहार अनि लेखपढ गर्ने उत्सुकता। उनीहरू संस्थाले सञ्चालन गरिरहेको होस्टेलमा अन्य 50 अभिभावकविहीन बालबालिका सँगै बस्छन्। अरू जस्तै बिहान 5 बजे उठ्छन्, 8 बजेतिर स्कुल जानलाई तयार हुन्छन्। 4 जनालाई नर्सरीमा भर्ना गरिएको छ। ठूलो परिवारमा बस्न पाएकोमा जया असाध्यै खुसी छन्। मेरो उमेरका धेरै जसो अहिले पनि इन्डिया जान्छन्। मेरा भाइहरू नभएको भए म पनि गइसक्थेँ होला, तर यिनीहरूलाई छोडेर कतै जान सकिन, उनले सुनाए। जयाले पहिलोचोटि प्लेन चढेर काठमाडौँ आउन पाउँदा, राजधानी देख्न पाउँदा र यहाँ मिठो खानेकुरा खान पाउँदा खुसीको सिमाना नभएको बताए। संस्थाकी सञ्चालक अर्यालले फरक फरक खालको पृष्ठभूमिबाट आएका बालबालिकालाई पारिवारिक माहौलमा राखेर हुर्काइरहेको बताइन्। यहाँ हुर्किरहेका 50 जना बालबालिकाको कथा फरक फरक छ, तर हामी सबैलाई समान तरिकाले हुर्काइरहेका छौँ, उनले भनिन्।
अछामको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी लुम्बिनी र गण्डकी प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निग्रोधाराम उत्सव मनाइएको छ। निग्रोधारामको आध्यात्मिकता उजागर गरी पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले गत सोमबार उत्सव मनाइएको हो। थेरवाद, महायानी र चिनिया परम्परा अनुसार भिक्षु लामा गुरूले च्यान्टिङको मंगलपाठ गरी उत्सव शुभारम्भ गरिएको थियो। उत्सवमा स्थानीय लोक संस्कृति र परम्परा अनुसारका बाजाको धुनमा मंगलोत्सव गरिएको थियो। थप जानकारी सहित कपिल वस्तु सहकर्मी मनोज पौडेल।
बुद्ध जीवनीको महत्त्वपूर्ण र ऐतिहासिक मानिने बुद्ध स्थलमा निग्रोधाराम उत्सव मनाइएको छ। निग्रोधारामको आध्यात्मिकता उजागर गरी पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले उत्सव मनाइएको हो। थेरवाद, महायानी र चिनिया परम्परा अनुसार भिक्षु लामा गुरुले च्यान्टिङ मंगल पाठ गरी उत्सव शुभारम्भ गरिएको थियो। उत्सवमा स्थानीय लोक संस्कृति र परम्परा अनुसारका बाजाको धुनमा मंगलोत्सव गरिएको थियो। कपिलवस्तु नगरपालिका कुदान स्थित निग्रोधाराममा बुद्धले ज्ञान प्राप्त गरेपछि पहिलो पटक कपिलवस्तु आउँदा फागुन पूर्णिमाका दिन मातापितासँग निग्रोधाराममा भेटघाट गरेको स्मरण बिउताउन उत्सव गरिएको हो। गच्छामी मिडिया ग्रुप र रेडियो टुरिज्मद्वारा आयोजित उक्त ऐतिहासिक क्षणको महिमा शान्तिकामी र बौद्ध धर्मावलम्बी माझ फैलाई पर्यटकीय आकर्षण बढाउन उत्सव सुरुवात गरिएको हो। उत्सवका प्रमुख अतिथि श्रीलङ्काली राजदूत सुदर्शना पथिरानाले यो ठाउँ हरेक श्रीलङ्काली जनताको पवित्र र आस्थाको स्थल भएको बताए। यहाँको ऐतिहासिक र पुरातात्विक महत्व श्रीलङ्कामा निकै महत्त्वपूर्ण मानिने हुँदा यहाँ आएर माटो छुन पाउँदा आफू पवित्र र भाग्यमानी भएकोमा गर्व गरेको बताए। यस्ता ठाउँको आध्यात्मिक विकासमा सबै लागेर बौद्ध धर्मावलम्बीको आकर्षणको केन्द्र बनाउनु पर्ने उनले बताए। यसको विकासका लागि आफू र श्रीलङ्काली सरकार हरपल सहयोग गर्न तयार रहेको पनि उनले बताए। कार्यक्रममा भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले सबै शान्तिकामी जनताको पवित्र स्थलका रूपमा रहेको निग्रोधाराम उत्तिकै पूजनीय र आस्थाको केन्द्र रहेको बताए। तर यसको विकास नहुँदा ओझेलमा परेको उनले बताए। राजकुमार सिद्धार्थले बुद्धत्व प्राप्त गरेपछि पहिलो पटक राजधानी फर्किँदाको अवस्था चित्रण गरी लघु नाटक प्रदर्शन गरिएको थियो। उत्सवमा मैत्रीभाव र सद्भाव आदान प्रदान गर्न फूल आदान प्रदान साटासाट गरिएको थियो। साँझ 777वटा दीप प्रज्वलन गरिएको थियो। होलीको शुभकामना साटासाट गर्दै अबिर लगाइएको थियो। श्रीलङ्काली राजदूत दम्पतिले पनि रङ अबिर लगाएर खुसियाली साटासाट गरेका थिए। साँझ शान्तिका लागि 3वटा फ्लाइङ लालटेन उडाइएको थियो। अवधि संस्कृति बोकेको गोजिया, घुलघुला र नमकिन खाजा खुवाइएको थियो। लुम्बिनी विकास कोषका सद्भावना दूत विक्रम पाणेकाजीले कपिलवस्तुमा नयाँ नयाँ पर्यटकीय आकर्षणका धेरै सम्भावना भएकाले त्यसलाई उजागर गर्न निग्रोधाराम उत्सव मनाइएको बताए। बुद्धले ज्ञान प्राप्त गरेपछि पहिलो पटक राजधानी कपिलवस्तु आउँदा फागुन पूर्णिमाका दिन निग्रोधाराममा मातापितासँग भेटघाट गरेका थिए। बुद्धले बुद्धत्व प्राप्त गरेपछिको यो क्षण विश्वका लागि महत्त्वपूर्ण हो। पाणेकाजीले भने त्यही खुसियालीको क्षण अनुभूत गर्न उत्सव आयोजना गरिएको हो। कार्यक्रममा भिक्षु महासंघका पूर्व अध्यक्ष मैत्री महास्थविर, लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डे, लुम्बिनी विकास कोषका बोर्ड सदस्य राम नरेश प्रसाद कोहार, कोष परिषद सदस्य गोपीकृष्ण शर्मा, कोषका प्रमुख सूचना अधिकृत डाक्टर हरिध्वज राई र राजन बस्नेतका साथै गच्छामी मिडिया ग्रुपका अध्यक्ष मनोज श्रीवास्तव र ग्रुपका निर्देशक खगप्रसाद चापागाईले पनि बोलेका थिए। कान्तिपुर एफएमका लागि मनोज पौडेल, कपिलवस्तु।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीको यो प्रसंगपछि अब लागौं गण्डकी प्रदेशको प्रसंगतर्फ। म्याग्दीमा लामो खडेरीपछि परेको पानीले भित्र्याउने बेला भएको गहुँ बालीमा क्षति पुर्याएको छ। यस्तै भर्खरै फूल फल लागेको सुन्तला, मौसम, कागती लगायत फलफूल खेतीमा पनि किसानले क्षति बेहोरेका छन्। आइतबार दिउँसोको असिना पानीले जिल्लाको रघुगंगा गाउँपालिका 2 भगवती र 3 को पिप्ले क्षेत्रमा लगाइएको गहुँ बाली र तरकारी खेतीमा क्षति भएको हो। असिना पानीले भएको क्षतिबारे जानकारी दिँदै कृषि ज्ञान केन्द्र म्याग्दीकी अधिकृत सम्झना शर्मा।
चैत्र 12 गते चाहिँ म्याग्दी जिल्लाको यो मङ्गला गाउँपालिकाको 1 नम्बर वडा खानी गाउँ कुहु बढी प्रभावित। अनि त्यस पछाडि रौगङ्गा गाउँपालिकाको सबै वडा 8 नम्बर कुइनीमा चाहिँ खासै त्यति परेको भन्ने जानकारी आएको छैन र अरू सबै चिमखोला, झी, पाहापानी, दगनाम, दरमिजा सबै वडामा प्रभावित भएको, पिप्ले, राखु, भगवती। त्यसै गरी अन्नपूर्ण गाउँपालिकामा चाहिँ खासै पानी नपरेको भनेको जानकारी आएको छ र बेनी नगरपालिकामा पानी चाहिँ परेको तर त्यति क्षति हुने तरिकाले चाहिँ असिना चाहिँ नआएको र अलिकति केही वडाहरू चाहिँ 10 जानकारीमा आए अनुसार 10 नम्बर 3 नम्बरको भक्कमले चाहिँ अलिकति प्रभावित भएको र जसमा चाहिँ बालीहरूमा चाहिँ अब भर्खर फुल खेलिरहेका र साना दाना हुन लागिरहेको सुन्तला, कागती, अमिलो जातका फलफुलहरू र भर्खर बर्खे आलु लगाएको जुन कि भर्खर पालु टुसा माथि निस्केको आलु अनि जौ अब काट्न पाक्ने बेला आउन लागेको जौ, केही केही स्थानमा चाहिँ गहुँ र उवा अनि सामान्य रूपमा चाहिँ तरकारीमा क्षति भएको चाहिँ हामीले एकिन क्षति भएको चाहिँ जानकारी नआएको र यिनी यिनी बालीहरूमा चाहिँ असर परेको चाहिँ जानकारी आएको छ र अरू बाँकी चाहिँ कतिमा कति क्षेत्रफलमा क्षति भयो भन्ने कुरा चाहिँ हामीलाई जानकारी आउँदै गरेको अवस्थामा अहिले हामी छौँ।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।